सुनसरीमा निर्वाचन विरोधी गतिविधिमा संलग्न 3 जना पक्राउ। भारतको नागपुरमा विस्फोट पदार्थ बनाउने कारखानामा विस्फोट, 17 जनाको मृत्यु। मोरङमा मतपत्र सुरक्षा गर्न बल प्रयोग गरिने। विमानस्थलमा अलपत्र परेकालाई लोकतान्त्रिक होटल व्यवसायी संघले खानावास व्यवस्थापन गर्ने। हवाई क्षेत्र सुरक्षित रूपमा खोलिएको घोषणा गरेपछि मात्र पुनः उडान भर्नेछौ, कतार एयरवेजको भनाई।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। प्रतिनिधि सभा निर्वाचनलाई प्रभावित पार्ने उद्देश्य सहित निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विभिन्न स्थानबाट पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सुनसरी र मातहातका प्रहरी कार्यालयबाट खटिएको टोलीले नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको जनाएको छ। पक्राउ पर्नेमा जिल्ला इलाम माङसेबुङ गाउँपालिका 4 का 28 वर्ष प्रवीण मिश्र, मोरङको पथरी शनिश्चरे नगरपालिका 10 का 51 वर्षीय सीताराम बुढाथोकी र भोजपुरको साल्पा सिलिछो गाउँपालिका 4 का 46 वर्षीय दिल्ली राम बोहरा रहेका छन्। प्रहरीका अनुसार घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको छ। भारतको महाराष्ट्रको नागपुर जिल्लाको काटोलमा रहेको विस्फोट पदार्थ बनाउने कारखानामा आइतबार विस्फोट भएको छ। बिहान 6:30 बजे भएको विस्फोटमा 17 जनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते भएका छन्। घाइतेहरूको नागपुरको ओरेन्ज सिटी अस्पतालमा उपचार भइरहेको छ। बीबीसीका अनुसार एसबीएल एक्सप्लोसिभ कम्पनीमा विस्फोट भएको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले मतपत्रको सुरक्षाका लागि अधिकतम बल प्रयोग हुने बताएका छन्। आइतबार नेपाल पत्रकार महासंघ मोरङ शाखाले आयोजना गरेको निर्वाचन र आम सञ्चार सम्बन्धी अभिमुखीकरण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कटेलले यस्तो बताएका हुन्। उनले अहिलेको निर्वाचन विगतको जस्तो नभई विशेष समयमा भएका कारण जनताको अभिमतको सुरक्षा गर्न अधिकतम बल प्रयोग गरिने स्पष्ट पारे। कटेलले भने, यो विशेष अवस्थामा हुन गइरहेको निर्वाचन भएकाले जनताको अभिमतको सुरक्षाका लागि सुरक्षाकर्मीले अधिकतम बलको प्रयोग गर्नेछन्। मोरङका प्रहरी प्रमुख एसपी कवित कटवालले निर्वाचन सामग्री र मतपेटिकाको सुरक्षामा गम्भीर रहेको बताए। उनले ब्यालेटको सुरक्षाका लागि बुलेट पनि पड्कन सक्ने स्पष्ट पारे। कटवालले भने, ब्यालेटको सुरक्षाका लागि बुलेट पनि पड्किन सक्छ। उनले निर्वाचनमा एकीकृत सुरक्षा अनुसार काम भइरहेको बताए। मोरङमा निर्वाचन बिथोल्ने समूहका केही व्यक्तिहरूलाई पक्राउ गरिएको र केहीलाई नियन्त्रणमा लिने तयारी भइरहेको कटवालले जानकारी दिए। मध्यपूर्वमा तनाव उत्पन्न भएसँगै त्रिभुवन विमानस्थलमा उडान रद्द भएर अलपत्र परेका यात्रुलाई नेपाली कांग्रेस निकट लोकतान्त्रिक होटल व्यवसायी संघले सहयोग गर्ने भएको छ। कांग्रेसको शुभेच्छुक संस्था समेत रहेको लोकतान्त्रिक होटल व्यवसायी संघले विमानस्थलमा अलपत्र परेका यात्रुलाई खाना र बस्नको व्यवस्था गरेको हो। संघका अध्यक्ष लीला प्रसाद ढक्काले विमानस्थलमा अलपत्र परेका हवाई यात्रुलाई खाना र बस्नका लागि संघले व्यवस्था मिलाइएको जानकारी दिए। कुनै पनि नेपाली अप्ठ्यारोमा पर्दा सबैले सकेसम्म सहयोग गर्नुपर्छ भन्ने उद्देश्य अनुसार पार्टी सभापति गगन कुमार थापाको निर्देशन अनुसार होटल व्यवसायीले उक्त निर्णय गरेर खाना र बस्नको व्यवस्था मिलाएका हौं। उनले भने, संघले अप्ठ्यारोमा परेका यात्रुलाई संघमा सम्पर्क गर्न आग्रह समेत गरेको छ। कतार एयरवेजले कतारको हवाई क्षेत्र बन्द गरिएकाले तत्काल सञ्चालन गर्न सम्भव नभएको बताएको छ। एयरवेजले सामाजिक सञ्जालमा एक सुरक्षा जारी गर्दै कतारी हवाई क्षेत्र बन्द गरिएकाले हालका लागि अस्थायी रूपमा उडान स्थगित गरिएको जनाएको छ। कतार नागरिक उडान प्राधिकरणले हवाई क्षेत्र सुरक्षित रूपमा पुनः खोलिएको घोषणा गरेपछि मात्र कतार एयरवेजले उडान पुनः सुरु गर्ने एयरवेजले बताएको छ। थप अद्यावधिक मार्च 2 तारिक दोहा समय बिहान 9 बजेसम्म प्रदान गरिने बताएको छ। यात्रुहरूलाई वेबसाइट वा कतार एयरवेजको मोबाइल एप मार्फत पछिल्लो उडान जानकारी हेर्न अनुरोध गरेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।